जन्माउने आमा भन्दा हुर्काउने आमाको धेरै महत्त्व हुन्छ भनेर म जहिले भनिराख्ने गर्छु र मेरो लागि मेरो हुर्काउने आमा अरू कोही होइन, मेरी प्यारी भाउजू हो। म आज उहाँकोमा खाना खान गएँ। कति दिनदेखि हामी सँगै बसेर खाने प्लान गरिरहेको थियौँ र आज म र दिदी अचानक पुग्यौँ त्यहाँ। त्यहाँ गएको त आँपको बोट रहेछ अनि म चाहिँ उफ्रिएर आँप टिप्न थालेँ। अनि त्यतिकैमा भाइ तल ढोका खोल्न आइपुग्यो र मैले के के नै जितेँ जसरी मैले भाइलाई त्यो काँचो म्याङ्गो देखाएर मलाई त दिदी किन टिपेको, माथि नै छ त भनेर गाली गर्न थाल्यो। त्यसपछि त्यही आँप देखाउँदै माथि गएको त भाउजूले यतै छ त भनेर भन्नुभयो। ठिकै छ, मलाई टिप्न मन लाग्यो टिपेँ। अनि भाउजूले त यति मिठो खाना बनाउनुहुन्छ, हामी गफ गर्दै गर्दै अनि भाउजूले खाना बनाउन थाल्नुभयो र के के बनाउनु भयो त हजुरहरूले आफै देख्न सक्नुहुन्छ। र भाउजूलाई चाहिँ खाना पकाउन र अरू मान्छेलाई खुवाउन भनेपछि यति एनर्जी आउँछ, यति एनर्जी आउँछ र भाउजू पनि एकदम मिठो खाना बनाउने गर्नुहुन्छ के। र भाउजूको बानी चाहिँ खाना नसकाउनुजेल यतिपल्ट मिठो छ भन्दै सोध्नुहुन्छ कि।